वडामा चाहिँ सुविधायुक्त सुविधा सम्पन्न एउटा चाहिँ निशुल्क क्लिनिक चाहिँ ल्याब चाहिँ खोल्ने भन्ने चाहिँ मेरो चाहिँ घोषणापत्रमा थियो। त्यो कुरा चाहिँ मैले सामान्य सानो ल्याब त मैले निशुल्क ल्याब चाहिँ खोल्न सफल भएँ। एउटा ठुलो यो चाहिँ सम्पूर्ण चाहिँ एकदमै सुविधा सम्पन्न ल्याब र सम्पदाका क्षेत्रमा केही कामहरू चाहिँ गर्न बाँकी छन्। भवन बाल पुनर्निर्माणदेखि लिएर अन्य मठ मन्दिरहरूलाई एउटा व्यवस्थित गर्ने चाहिँ कामहरू बाँकी छन्, गर्दैछौँ। ती कामहरू चाहिँ अघिल्लो कार्यकालमा यो चाहिँ कोरोना महामारीको कारण र विभिन्न कारणले गर्दा पुरा हुन सकेका थिएनन्। आगामी दिनमा त्यसलाई पहिलो प्राथमिकता राखेर चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ। हामीले त्यो चाहिँ काम गर्छौँ र जनतालाई चाहिँ आफ्ना आम नागरिकहरूलाई जति सक्दो सुविधा चाहिँ वडा कार्यालयले दिनुपर्ने हो, अघिल्लो कार्यकालमा भन्दा चुस्त र दुरुस्तका साथ चाहिँ दिने वचनबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु।
यो राम्रो चिज हो।
सबै एकै ठाउँ बसेर लाउँछ, सबै ठाउँ बसेर खै अरू खै भनेको खै अरू खै
मेरो भाइ ल बधाई। साह्रै खुसी लाग्यो, राम्रो भयो। मेहनतको फल भयो है।
हजुरहरूले गर्दा
परवास यतापट्टि आउनु ल, उतै त्यहीँ बस्नु त कहाँ माथि।
यहाँ भित्र लाउनु पाइँदैन क्या,
यसो गरौँ ल, दिदीहरू हजुरहरू आउनुहोस् ल।
भित्र नारा लाउनु
नारा लाउनु ठाउँ होइन ल, आउनु।
बसु बसु दाइ बसु बसु।
नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद।